सत्ताबाट बाहिरिएको नेपाली कंग्रेसमा गुटमाथि गुट देखिन थालेको छ। संस्थापन इतर समूह नै विभाजित देखिएका छन्। केही समय अघि गगन थापालाई इतर समूहको संसदीय दलको नेता र सम्भावित प्रधानमन्त्रीका रूपमा प्रतिस्पर्धा गराएको समूह अहिले गुटको गल्ती भन्दा पनि मत किन कम आयो भन्ने विश्लेषण पनि गर्दैछ। गगन थापाको महत्वाकांक्षालाई लगाम लगाउने धनराज गुरुङले नेता शेखर कोइरालालाई आगामी सभापति भनेर प्रस्ताव गरेपछि पार्टी इतर पक्ष विभाजित हुने अवस्थामा पुगेको छ। नमस्कार, यो न्युज यार्ड टुडे, म हेमराज भट्ट। प्रतिनिधि सभामा सभामुख र उपसभामुखको निर्वाचन सकिएपछि अब दलहरूको ध्यान राष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। आगामी राष्ट्रपति अहिलेको सत्ता गठबन्धनमा सहमति भए अनुरूप नै एमालेको बन्छ वा प्रचण्डले पल्ला फेरेर कंग्रेसले राष्ट्रपति पाउँछ, आम चासो बनेको छ। त्यसमाथि दलहरूभन्दा माथि उठेर स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाउने भन्ने चर्चाले पनि व्यापकता पाएको छ। नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान गरेका पुराना नेता पनि चर्चामा रहेका छन्। को बन्ला राष्ट्रपति, अहिले आकलन सुरु भएको छ।
सभामुख र उपसभामुख पदको निर्वाचन भइसकेपछि अबको ध्यान राष्ट्रपतिमा केन्द्रित छ। राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनको कार्यकाल सकिनै लाग्दा नयाँ को आउलान भन्ने चासो र चर्चा बढ्दै गएको छ। राष्ट्रपति एमालेबाट बन्ने बढी सम्भावना छ, तर को हुने टुङ्गो लागिसकेको छैन। बहालवाला राष्ट्रपति भण्डारीलाई एमाले नै 7 वर्ष अघि शीतल निवास पठाएको हो। दुई पटक मात्र राष्ट्रपति हुन पाइने संवैधानिक व्यवस्थाका कारण उनी निरन्तर रहने सम्भावना छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका उम्मेद्वारका विषयमा मुख खोलेका छैनन्। उनले निकट नेताहरूलाई समेत यसको छनक दिएका छैनन्। एमालेमा आकांक्षी नेताको लबिङ भने चलिरहेको छ। एमाले उपाध्यक्ष सुभाष नेम्बाङले राष्ट्रपतिका लागि आफै र निकट नेता मार्फत लबिङ सुरु गरिरहेका छन्। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख समेत रहेका उनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम आउन थालेदेखि नै एमाले र माओवादी सहितको गठबन्धनको पक्षमा वकालत गर्दै आएका थिए। पछिल्लो सत्ता समीकरण निर्माणका लागि एमालेबाट नेम्बाङ, विष्णु पौडेल लगायत नेताले सक्रिय भूमिका निर्वाह गरेका थिए। नेम्बाङ सुरुदेखि नै माओवादीलाई प्रधानमन्त्री दिएर भए पनि एमाले राष्ट्रपति लिनुपर्ने पक्षमा थिए। उनले आफ्नो आकांक्षा पार्टी अध्यक्ष ओलीसँग राखिसकेको स्रोतको दावी छ। एमालेको दशौं महाधिवेशनमा नेम्बाङले वरिष्ठ उपाध्यक्ष पदका लागि अन्तिमसम्म अडान राखेका थिए, तर अन्तिममा उनी ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष पद छाडेर उपाध्यक्षमा बस्न मन्जुर भए। पार्टीमा पौडेल नेम्बाङ सहितको छुट्टै गुटको प्रयास गरेको भन्दै ओली निकट कतिपय नेता भने असन्तुष्ट छन्। एमाले राष्ट्रपति पाएमा पार्टी छनौट गरेर एकजनालाई पठाउला, तर एमाले नै राष्ट्रपति पाउने ग्यारेन्टी भने छैन। एमाले राष्ट्रपति र सभामुख आफ्नो भागमा परेको दावी गरे पनि प्रधानमन्त्रीले भने सहमतिको आधारमा राष्ट्रपति चयन हुने बताउँदै आएका छन्। यता एमाले अध्यक्ष ओली एमालेलाई राष्ट्रपति दिने विषयमा सहमति भएको दावी गर्दै आएका छन्।
एकदम राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमाले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ।
यस्तै नेपाली कंग्रेसले पनि राष्ट्रपतिमा इच्छा व्यक्त गरिरहेको छ। कंग्रेसका नेताहरूले राष्ट्रपतिका लागि गठबन्धन भत्काउने अभिव्यक्ति दिएका छन्। यद्यपि अहिले समीकरण कायम रहेमा कंग्रेसले राष्ट्रपति पाउने सम्भावना न्यून छ।
सामान्यतया सबैभन्दा ठुलो दलले कि सरकारको नेतृत्व गर्छ अथवा सरकारमा सहभागिता राख्छ, तर यो या त्यो कारण होस्, परिस्थितिवश यो बेला हामी सरकारभन्दा बाहिर छौँ र सरकारमा बाहिर रहेर पनि विश्वासको मत दिएर उभिएका छौँ। त्यसैले सभामुखको आसन होस् या शीतल निवासतर्फको लक्ष्य होस्, सबैभन्दा ठुलो दलले त्यो अपेक्षाका साथ उभिँदै गर्दाखेरि त्यसले जनताको बहुमतको प्रतिनिधित्व पनि हुन्छ र त्यसबाट शक्ति सन्तुलनको सिद्धान्तलाई सम्बोधन पनि हुन्छ।
केही समय अघि गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने आवाज पनि उठेको थियो। राजनैतिक दलबाट राष्ट्रपति चयन हुँदा दलीय स्वार्थमा काम गरिरहेको भन्दै केही दलभन्दा बाहिरका व्यक्ति राष्ट्रपति हुँदा उत्तम हुने राय केहीले राख्दै आएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सेसँग भेटवार्ता गरेकी छिन्। शनिबार अपराह्न 4:15 बजे राष्ट्रपति भण्डारी भक्तपुर स्थित बिजुक्छेको निवासमै पुगेर भेट गरे।
हुन्। यो भेटलाई लिएर राजनैतिक वृत्तमा विभिन्न अटकलबाजी सुरु भएका छन्। कहीँ कतै बिजुक्छेलाई अफर आउने आकलन गरेका छन्।
यसबारे छलफल कतै भएकै छैन। त्यो पार्टीभित्र छलफल हुन्छ, तर जहाँ बन्ने हो त्यो ठाउँबाट कहिले पनि यस्तो आएको छैन। हामीले आउने अपेक्षा नै गर्ने ठाउँ छैन। हाम्रो निम्ति ढोका खुला होला जस्तो छैन, हामीलाई ढोकै खोला होला जस्तो छैन। अब कसरी त्यो अपेक्षा गर्ने?
आखिर राजनीतिक दल र बाह्य शक्तिहरूले समेत आलंकारिक राष्ट्रपति पदलाई किन यति धेरै महत्व दिन थालेका हुन् भन्ने प्रश्न पनि उठेको छ। अहिलेसम्मका राष्ट्रपतिहरूले निर्वाह गरेको भूमिका र त्यसबाट फाइदा र बेफाइदाको हिसाब किताब गर्ने मानसिकता नै यसको मुख्य कारण भएको केहीको तर्क छ। आम निर्वाचन हुनु अघिदेखि नै चुनावी गठबन्धन कोसँग भन्ने विषयमा चलेका छलफलबाटै राष्ट्रपति पदको कार्ड वितरण हुन थालिसकेको थियो, जसको पहिलो पात्र थिए एकीकृत समाजवादीका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। राष्ट्रपति पद कार्यकारी होइन, संविधान र संघीय कानून भन्दा बाहिर गएर कुनै कार्य सम्पादन गर्ने अधिकार राष्ट्रपतिलाई छैन। मन्त्री परिषदको सहमतिबाट प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम मात्रै काम गर्नुपर्ने भनेर संविधानमा लेखिएको छ। संविधानमा राष्ट्रपतिको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण पनि संघीय कानून बमोजिम हुनेछ भनिएको छ। मुलुकमा कार्यकारी प्रमुख प्रधानमन्त्री पद छ। जनताले प्रत्यक्ष चुनेर पठाएका प्रतिनिधिहरूको सर्वोच्च निकाय संसद र त्यसको नेतृत्वमा सभामुखको व्यवस्था छ। स्वतन्त्र न्यायालयको आफ्नै संरचना र नेतृत्व छ। आफ्नो काम गर्न संवैधानिक अङ्गहरू छन्। तर नयाँ संविधान निर्माणपछिको दोस्रो आम निर्वाचन सम्पन्न हुँदासम्म सरकार निर्माण र सत्ता भागबण्डाको केन्द्रमा राष्ट्रपति पद पनि देखिन थालेको छ। अनि आन्तरिक मात्रै होइन, बाह्य शक्तिहरू पनि राष्ट्रपति पदलाई महत्त्व दिन थालेका छन्।
सत्ता गठबन्धनभित्रै पनि अविश्वासको वातावरण देखिएको छ। राष्ट्रपति निर्वाचनलाई लिएर नेकपा एमाले माओवादीप्रति सशङ्कित भएको छ। सरकार निर्माणका क्रममा पनि गठबन्धनका दलहरूका बीच असन्तुष्टि चुलिएको छ। सत्ता गठबन्धनलाई साथ दिएर सरकारमा जाने चाहना राखेको जनता समाजवादी पार्टी पुरै असन्तुष्ट भएर सरकारमा सामेल नै भएको छैन। पहिलो चरणमा मन्त्रीमण्डल बन्दा नै सरकारमा सामेल भएको जनमत पार्टी पनि आफूलाई आश्वासन दिए अनुरूपको मन्त्रालय नपाएपछि मन्त्रालयका कार्यभार नसम्हाली बसेको छ। यस्तोमा जनमत पार्टी सरकारबाट बाहिरिने धम्की समेत दिइरहेको छ। प्रचण्ड नेतृत्वको सरकारमा सहभागी सीके राउत नेतृत्वको जनमत पार्टी यतिबेला रुष्ट बनेको छ। प्रचण्डले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन पुस 11 गते जनमत पार्टीका तर्फबाट अब्दुल खानले बिना विभागीय मन्त्रीका रूपमा शपथ खाएका थिए। प्रचण्डले संसदमा विश्वासको मत पाएपछि सत्ता गठबन्धनको बैठकबाट मन्त्रालय भागभण्डा गर्दै मन्त्री परिषद विस्तार गरे। सुरुमा जनमतले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मागेको थियो। उक्त मन्त्रालय दिने वचनपछि प्रधानमन्त्री दाहालसँगै जनमत पार्टीका सांसद खानले मन्त्रीका रूपमा शपथ लिएका थिए। शपथपछि झण्डै 3 साता प्रचण्डले खानलाई कुनै मन्त्रालय नतोकिराखेका थिए। दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा माघ 3 गते खानलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिइयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दावी गरिरहेको जनमत पार्टीले एकाएक सहमति विपरीत खानेपानी मन्त्रालय पाएपछि अहिले सरकारसँगै रुष्ट बनेको छ। मन्त्रालय भागभण्डामा असन्तुष्टि जनाउँदै सो पार्टीबाट मन्त्री बनेका खानले हालसम्म पदभार समेत ग्रहण गरेका छैनन्। आफूहरूको पहिलो रोजाई उद्योग मन्त्रालय नै भएकै कारण खानेपानी मन्त्री बनेका खान पदभार गर्नका लागि सिंहदरबार पनि गएका छैनन्। यही विषयलाई लिएर जनमत पार्टीका अध्यक्ष सीके राउतले सरकारबाट बाहिरिने चेतावनी समेत दिएका छन्। यसअघि सरकारमा जाने विषयमा एमाले र माओवादी केन्द्रसँग छलफलमा जनमत पार्टीलाई उद्योग मन्त्रालय दिने सहमति भए पनि पछि सो मन्त्रालय नेकपा एमाले लगेपछि जनमत पार्टी थप असन्तुष्ट बनेको हो।
हाम्रो असहमति हामी चाहिँ अब अहिले चाहिँ त्यस्तो अलिकति राजनीतिक भनौँ न एक किसिमले बेइमानी भयो भनेर हामीले लागेको छ। किनभने राजनीतिमा अलिकति इमान्दारिता पनि हुनुपर्छ। हामी भर्खर भर्खर यसमा अहिले यो सत्ता राजनीतिमा प्रवेश गरेका छौँ र त्यसमा सुरुदेखि नै हामीले अलिकति अप्ठ्यारो चाहिँ लागेको हो। किनभने यस्तो खालको राजनीतिक बेइमानी हेर्दाखेरि हामीले अब यो राजनीतिलाई कुन डिरेक्सनमा अथवा कसरी चाहिँ अगाडि भोलिका दिनमा लान सकिन्छ, अब यस्तो भइराख्यो भने त हामीले पनि अप्ठ्यारो महसुस भइरहेको छ होइन। त्यो हिसाबले हामीलाई अलिकति असहज चाहिँ अनुभव भइरहेको छ।
अहिले एमालेका दामोदर भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएका छन्। उद्योग मन्त्रालय पाउनेमा ढुक्क भएको जनमत पार्टीले मन्त्रालयलाई कसरी चलाउने भन्ने बारे खाका समेत बनाउन सुरु गरिसकेको थियो। यतिसम्म कि जनमत पार्टीका नेताहरूले विज्ञहरूलाई समेत सहभागी गराएर हाल सञ्चालनमा रहेकाहरूका साथै बन्द अवस्थामा रहेका उद्योगहरूको समेत अनुगमन थालिसकेका थिए। विराटनगरको जोट मिल 6 महिनाभित्र, चुरोट कारखाना र वीरगञ्ज चिनी कारखाना 1 वर्षभित्र सञ्चालन गर्ने योजना जनमत पार्टीले बनाएको थियो। यी उद्योगका लागि कच्चा पदार्थ पहिलो वर्ष भारतबाट ल्याउने र त्यसपछि नेपालमा उत्पादन गर्ने योजना समेत बुनेको थियो। कच्चा पदार्थ उत्पादनका लागि किसानलाई जोड्ने पनि योजना रहेको थियो। यी सबै सञ्चालनमा आएपछि 2 देखि 3 लाख युवाहरूलाई स्वदेशमै रोजगारी दिने पनि खाका बनाएको थियो। जनमतले चुनावका समयमा 10 लाख युवाहरूलाई नेपालमै रोजगारी दिने प्रतिबद्धता समेत जनाएको थियो। यस्तै उद्योग सञ्चालनमा ल्याएर कम्तीमा 35 वर्षका लागि निजी क्षेत्रलाई भाडामा दिने तयारी पनि जनमत पार्टीले गरेको थियो।
अब यसमा हामीलाई त्यस्तो खालको हाम्रो एक किसिमको सुरुमा जुन हामीले कुरा राखेका थियौँ कि हामीलाई यो मन्त्रालय भयो भने जुन हामीले चुनावका दौरान हाम्रा जनताहरूलाई एक किसिमको प्रतिबद्धता व्यक्त गरेका थियौँ कि हामी रोजगार सिर्जना गर्नेदेखि लिएर उद्योग कल कारखानाहरू अलिकति सञ्चालन गर्ने, जुन पुराना उद्योग धन्दाहरू बन्द अवस्थामा रहेका छन् अथवा नयाँ उद्योगहरू लगाएर अनि त्यसमार्फत चाहिँ हामीले केही रोजगारीका अवसरहरू सिर्जना गर्ने भनेर त्यो मुद्दामा बढी फोकस भएको थियो हामी चुनावका दौरान। र त्यो हिसाबले हामीले उद्योग मन्त्रालय छानेको हो। त्यो कुरा हामीले राखेका थियौँ। तर हामीले एकदम यही हुनुपर्छ भन्ने कुरो होइन। त्यो हिसाबले हामी एकदम तयारी पनि गऱ्यौँ होइन। हाम्रो टिमहरू त्यसमा अलिकति मेन्टली प्रिपेयर पनि भएको थिए। अब त्यो हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि भोलि मन्त्री परिषदका पर्फर्मेन्स पनि राम्रो देखिन्थ्यो। हामी मेन्टली, हाम्रो टिम चाहिँ मेन्टली त्यो हिसाबले तयारी अगाडि बढाएर गइरहेको अवस्था थियो। र एक्कासी हामीलाई जानकारी नदिइकन तपाईँहरूको मन्त्रालय अब भनौँ न शपथ ग्रहणभन्दा थोरै समय अगाडि शीतल निवासबाट र तपाईँहरूको मन्त्रालय यस्तो यस्तो खानेपानी मन्त्रालयमा भयो, शपथ ग्रहणमा उपस्थित हुन आउनुहोस् भनेर खबर आयो। अनि हामी चाहिँ सक भएको हो, किनभने हामीसँग जुन एक किसिमको सहमति भएको थियो त्यो सहमति अनुसार नदिइकन एक्कासी खानेपानीतिर हामीले लाँदाखेरि, किनभने हामीले एक किसिमको तयारी पनि गरेका थियौँ आन्तरिक कि हामीले अब के के गर्ने कसरी गर्ने एउटा रोडम्याप बनाएर तयारी अवस्थामा थियौँ, त्यो मात्रै भयो हो।
सत्तारूढ गठबन्धनले पार्टी अध्यक्षसँग सल्लाह र छलफल नै नगरी एकाएक मन्त्रालय परिवर्तन गरी खबर गरेपछि आफूहरू आश्चर्यचकित भएको उनको भनाइ छ। सरकारमा सहभागी भएदेखि नै उद्योग मन्त्रालयमा दावी गरिरहेको जनमत पार्टीले यदि उद्योग मन्त्रालय नपाएको खण्डमा खानेपानी मन्त्रालयसँगै अन्य मन्त्रालय समेत पाउनुपर्ने माग अघि सारेको छ। उद्योग मन्त्रालय नपाएमा खानेपानी मन्त्रालयसँगै वन तथा वातावरण मन्त्रालय पनि पाउनुपर्ने पार्टीको माग रहेको छ। यस विषयमा प्रधानमन्त्रीले पुनर्विचार गर्ने बताएकै कारण यसबारे छलफल भइरहेको र अब के कसरी अगाडि बढ्ने भन्ने विषयमा आफूहरू छलफलमै रहेको वरिष्ठ नेता राउतले बताए।
अब यो चाहिँ अहिले हामीले त्यस पछाडि हामी पुनर्विचार गर्छौँ भनेर भन्या हो र अहिले पुनर्विचारमा हामीले छलफलमा छौँ। अब छलफलमा के कसरी अब कुन अवस्थामा अहिले हुन सक्छ त्यसमा हामी अहिले छलफलमै छौँ भनौँ न।
आइतबारसम्म मन्त्रालय परिवर्तन नगरे सरकार छोड्ने चेतावनी जनमत पार्टीबाट मन्त्री भएका जनमत पार्टीका प्रवक्ता समेत रहेका खानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराएका थिए। पार्टी अध्यक्ष सीके राउतले बेला बेलामा सत्तारूढ गठबन्धन दलहरूसँग राखेको असन्तुष्टिले पनि अहिले जनमत सरकारमा सहभागी भए पनि सन्तुष्ट देखिएको छैन। यदि आफूहरूले राखेका माग पूरा नभएको खण्डमा सरकारमा बसिरहन उचित नहुने पार्टीको धारणा छ। सत्तारूढ दलहरूका बीचमा भएको भागभन्दा सम्मानजनक नभएकाले आफूहरूले गर्न खोजेका काम गर्न नपाएको खण्डमा अन्तिममा सरकारबाट बाहिरिने जनमत पार्टीले बताएको छ।
अब अझै पनि हाम्रो भागबन्डा अलिकति सम्मानजनक भएन होइन। हामीले अब गर्न खोजेका कुराहरू यदि त्यहाँ बसेर यदि हामीले गर्न सकेनौँ भने, त्यस्तो खालको वातावरण भएन भने हामी सरकारमा बसेर खासै हामीलाई त्यस्तो उपलब्धि होला जस्तो लाग्दैन। त्यही भएर त्यो चाहिँ हामीले विचार गर्छौँ। अब सरकारबाट बाहिरिनै पर्ने कन्डिसन आयो भने हामी बाहिर हुन्छौँ, त्यसमा सत्तामा बसिराख्नुपर्ने हाम्रो बाध्यता कुनै छैन।
सरकारबाट बाहिरिने चेतावनी दिएपछि जनमत पार्टीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफलका लागि समेत बोलाएका थिए। बागबण्डामा सन्तुष्ट जनाउँदै सरकारमा नबस्ने चेतावनीपछि प्रधानमन्त्री प्रचण्डले आइतबारसम्म यसको टुङ्गो लगाउने भनिएको भए पनि त्यसबारे टुङ्गो भने अब सोमबार मात्रै लगाइने भएको छ। प्रधानमन्त्री प्रचण्डले अब जनमत पार्टीको मागलाई सम्बोधन गर्दै सरकारमै राख्छन् वा माग पूरा गर्न नसक्दा आफ्नो सरकारमा रहेको पार्टीलाई गुमाउँछन्, त्यो भने प्रचण्डको निर्णयले दिशा निर्देश गर्नेछ। सरकार गठनले नै पूर्णता नपाएका बेला गठन भइसकेका मन्त्रालयहरूले पनि काम गर्न सकिरहेका देखिँदैनन्। आन्दोलन समूहसँग विगतमा सरकारले गरिसकेको सहमति पनि अहिलेको सरकारले कार्यान्वयन गर्न सकेको छैन। यसको उदाहरण माइतीघर मण्डलामा आन्दोलनरत रुबी खान समूह। 25 दिनदेखि सरकार खोज्न भन्दै लालटिन बालेर आन्दोलन गरिरहेको समूहले अहिलेसम्म पनि सरकार भेट्न नसकेको दावी गरिरहेको छ। सहमति पूरा गर्ने आश्वासन दिन धरनास्थल माइतीघरमै पुगेका गृहमन्त्री रवि लामिछानेले पनि सहमति कार्यान्वयनतर्फ कुनै कदम चाल्न सकेका छैनन्।
बाँकेका 16 महिलाको एक समूह संघीय राजधानी काठमाडौँमा आएर धरनामा बसेको 25 दिन पुरा भएको छ। कलङ्कीमा बस्ने यो समूह बिहान 9 बजे हातमा विभिन्न ब्यानर र एक पुरानो लालटिन बोकेर मेन रोड हुँदै करिब 10 बजेतिर माइती घरमा पुग्छन्। माघको कठ्याङ्ग्रिदो चिसोमा सडकमा म्याट बिछ्याएर बस्छन् साँझ 5 बजेसम्म। आजभोलि यो उनीहरूको दैनिकी जस्तै बनेको छ। यसरी माइती घरमा बस्न लागेको उनीहरूलाई आइतबार 25 दिन पुरा भएको हो। कठ्याङ्ग्रिदो चिसोमा सडकमा बस्ने महिलाहरूका अगाडि विभिन्न ब्यानरहरू राखिएका हुन्छन्, जसमा लेखिएको छ, महिलाको बाँच्न पाउने अधिकार खोइ, न्याय चाहियो सरकार, यस्तै यस्तै। साथमा एक पुरानो लालटिन पनि बालेर राखिएको हुन्छ। लालटिनको नजिकै सेतो कागजमा कालो मसीले लेखिएको छ, न्यायका लागि सरकार खोज्दैछौँ। बाँकेका 16 जना महिलाको उक्त समूह यसरी काठमाडौँ आएको यो पहिलो पटक होइन। पछिल्लो पटक काठमाडौँ आएर सरकार खोज्न थालेको एक महिना पुग्न लागेको हो, तर हालसम्म उनीहरूले सरकारलाई भेट्न सकेका छैनन्।
निर्मला कुर्मीको न्यायिक आन्दोलनको तेस्रो चरणको आन्दोलनको आज 25 दिन भयो र यी 25 दिन हुँदाखेरिसम्म पनि सरकारले न्याय दिएको छैन भने कहिले न्याय दिन्छ? जब हामी माइतीघर मण्डलाको चिसोमा एक दुईजना मरिहाल्छौँ त्यतिखेर न्याय दिन्छ कि हामीलाई चाहिँ यहाँबाट गलाएर थाकेर थकित भएर यी महिलाहरू चाहिँ स्वयं गइहाल्छन् कि भन्ने बुझाइयो, अथवा चाहिँ किन पटक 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 एउटा महिलाको हत्या भइरहँदाखेरि पनि सरकार नबोल्ने, एउटा महिलाको मानवाधिकार हनन भइरहँदाखेरि पनि सरकार नबोल्ने र हामी यहाँ न्यायका लागि आन्दोलनमा बसिरहँदाखेरि सरकारले स्वयं हाम्रो मानवाधिकार हनन गरिरहेको छ। यसको लागि चाहिँ सरकार कहिले संवेदनशील हुने र समग्रमा चाहिँ सरकार महिलाका मुद्दामा पितृसत्तात्मक सोचबाट निस्किएर कहिले सोच्ने र कहिले न्याय दिने?
बाँके नेपालगञ्ज उपमहानगरपालिका 17 की एकल महिला निर्मला कुर्मीको बेपत्तापछि शङ्कास्पद मृत्यु भयो। 2077मा उनको बेपत्तापछि शङ्कास्पद मृत्यु भएको देखिएको छ। त्यसपछि कुर्मी बेपत्ता र उनको शङ्कास्पद मृत्युबारे अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पटक पटक छानबिन टोली गठन गर्यो। बाँकेकै स्थानीयले कुर्मीको जग्गा कब्जा गर्नका लागि बेपत्ता पारेर हत्या गरेको आरोप अधिकारकर्मीको छ। तर उक्त घटनामा संलग्नको पहिचान गरेर सार्वजनिक गर्न सरकारले चासो नदिएको आरोप लागेको छ। बाँकेकै एक स्थानीयको नाममा ज्यान मार्ने मुद्दा दायर भए पनि गृह प्रशासन उदासीन देखिएको आरोप लागेको हो। महिला अधिकारकर्मी रुबी खानले नेतृत्व गरेको महिलाको समूह अहिले पनि तेस्रो चरणको आन्दोलनमा उत्रिएको छ। यसअघि दुई पटक सरकारलाई दबाब दिन आन्दोलन गरिएको थियो। सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि धरना बस्नुका साथै उक्त महिलाको समूह बाँकेबाट हिँडेर काठमाडौँ पुगेको थियो।
25 दिन आए होएगा सर, हमका सबका मांग मांग खाना खावा जात है, न खाए के वो है न रहे ठिकाना है। अब मांग मांग खावा जाता है, रोड में बसा जाता है, चिसो लाग गया है, बीमार हो गवा है। सरकार काहे आखिर नहीं सुनत है कि निर्मला कुर्मिन तना हमहू लोगन का मर है, मर जावा जी तभी सुनी सरकार। अरे एक महिला के न्याय सरकार नहीं दे सकत है। सरकार आखिर कौन चीज़ खातिर बना है?
सरकार कब न्याय दी? ये सड़क में बैठे बैठे मर जावा जाए, बाल बच्चे बर्बाद हो जाए हैं। और सरकार किस चीज़ के सरकार बना है जो एक महिला के हत्या भवा है, जो एक न्याय न दे। 25 दिन हो गया यहाँ बैठे बैठे।
काठमाडौँको सेन्टरमा रहेको माइती घरमा प्रधानमन्त्री, गृहमन्त्री लगायत अन्य सम्बन्धित निकायको नजर पुग्न सकेको छैन। हालका गृहमन्त्री रवि लामिछाने विगतमा सञ्चारकर्मी थिए। सञ्चारकर्ममा हुँदा उनले निर्मला कुर्मीलाई न्याय दिनुपर्ने भन्दै गृह प्रशासन विरुद्ध चर्को आवाज उठाएका थिए। अहिले तिनै रवि लामिछाने गृह मन्त्रालयको कार्यकारी कुर्सीमा छन्। उक्त घटनाको अनुसन्धान गर्ने निकायहरू उनकै मातहतमा छन्, तर पनि गृहमन्त्री लामिछाने यस मुद्दामा निरीह देखिएका छन्। चर्को विरोधपछि केही दिन अघि माइती घरमा पुगेर गृहमन्त्रीले धरना बसेका महिलाहरूलाई भेटेका थिए। कुर्मीलाई न्याय दिन नसके राजीनामा दिने बताएका गृहमन्त्री अहिले मौन जस्तै देखिएका छन्।
त्यो लडाइँको सिपाही हुँ र विश्वास गर्नुहोस्, तपाईँले भन्नुभएको विषय निर्मला कुर्मीले न्याय पाउँदा सबैभन्दा बढी खुसी को हुनुहुन्छ थाहा छैन, त्यसपछि खुसी हुने अधिकार चाहिँ मेरो पनि छ। म त्यसरी काम गरेको मान्छे हुँ। As long as I'm in charge, गलत हुन दिन्न। अनुसन्धानमा समय लाग्ला, धैर्य गर्नुहोस्, न्यानोमा बस्दिनुहोस्। मेरो यहाँहरूलाई बिन्ती छ, तलमाथि हुन दिन्न, न्यायिक प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ। तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर थुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिकलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन्, उनीहरूलाई कारबाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानुहोस्, तपाईँहरू केही पनि गर्नु पर्दैन।
उनीहरूले 4 बुँदे मागसहित तेस्रो पटक माइती घरमा धरना सुरु गरेका हुन्। निर्मला कुर्मी हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने, न्यायिक आयोग मार्फत कुर्मीको तमसुकमा भएको सैचाप चेक गरिनुपर्ने, मुद्दालाई अदालतसम्म पुर्याउनु पर्ने र आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनु पर्ने माग उनीहरूको छ। निर्मला कुर्मीको परिवार हालको नेपालगञ्ज उपमहानगरपालिका 17 पर्ने साबिक परसपुर गाविस 9 बस्दै आएको थियो। मधुमेहबाट ग्रसित निर्मलाका श्रीमान महलु कुर्मीको 2062 सालमा ज्यान गयो। त्यसपछि उनको 4 बिघा 10 कट्टा जग्गामा भूमाफियाको नजर परेको थियो। श्रीमानको मृत्यु भएको 4 वर्षपछि 2066 को मङ्सिरमा 10 दिनको फरकमा छोरा 18 वर्षीय रामसागर र सुरेशको पनि रहस्यमय तरिकाले मृत्यु भयो। उनीहरूको पोस्टमार्टम गराउन पनि भूमाफियाले रोकेको देखिएको छ। त्यसपछि निर्मलालाई पनि बेपत्ता पारिएको थियो। बेपत्ता पारिएकी कुर्मीको शङ्कास्पद मृत्यु भयो। अहिले कुर्मी परिवारको उक्त जग्गा बाँकेकै एक स्थानीय महिलाको नाममा छ।
नेकपा एमालेका फरार सांसद लक्ष्मी महतो कोइलीलाई पक्राउ गर्ने सम्बन्धमा गृह मन्त्रालयबाट जारी प्रेस विज्ञप्तिको आलोचना भइरहेको छ। आफ्नै मातहतको निकायलाई दिएको निर्देशन पनि मिडियामा ल्याएर चर्चा बटुल्न खोजेको आरोप गृहमन्त्री रवि लामिछानेमाथि लागेको छ। जनतालाई आशा देखाएर जनताकै मत पाएका रवि भर्खरै मात्र मन्त्री भएका छन्, तर उनको तत्कालै आलोचना सुरु भएको छ। यस्तै आलोचना सुरु भएको छ काठमाडौँका मेयर बालेन्द्र शाहको पनि। उनीमाथि पनि काम भन्दा बढी अनावश्यक प्रतिक्रिया दिँदै हिँडेको भनेर आलोचना हुन थालेको छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।